वर्ष 2075 नेपाली क्रिकेटका लागि यो वर्ष ठिकठाक नै रह्यो। गत वर्ष एक दिवसीय मान्यता प्राप्त गरेपछि नेपाली राष्ट्रिय क्रिकेट टोली वर्षभरि नै व्यस्त रहने अपेक्षा गरिएको थियो। यद्यपि नेपाल क्रिकेट सङ्घको निलम्बन र यसबारेको अन्यलता कायमै रहँदा अपेक्षा अनुरूपको सहभागिता भने राष्ट्रिय टोलीले जनाउन सकेन। घरेलु क्रिकेट यो वर्ष निकै नै व्यस्त रह्यो। वर्षको सुरुवातबाट नै प्रधानमन्त्री कप, विभिन्न फ्रेन्चाइज लिग अनि मोफसलमा विभिन्न क्रिकेट प्रतियोगिताहरू आयोजना भए। सन्दीपको विश्व भ्रमण वर्षभरि नै चल्यो। India, West Indies, Canada, Australia, Bangladesh हुँदै उनी पाकिस्तानसम्म पुगे र सनसनी मचाए। युवा टोली र महिला टोलीले पनि अन्तर्राष्ट्रिय स्तरमा पाएको सीमित अवसरलाई भरपूर प्रयोग गरे। वर्षको अन्त्यतिर धुर्मुस सुन्तलीको महत्त्वाकांक्षी योजनाले नेपाली क्रिकेटलाई नै तरङ्गित पार्यो। समग्रमा कस्तो रह्यो त यो वर्ष नेपाली क्रिकेटका लागि? आउनुहोस् सुरु गरौँ आजको यस सामग्री। गत वर्ष वान डे इन्टरनेसनल स्ट्याटस अर्थात् एक दिवसीय मान्यता प्राप्त गरेपछि यस वर्ष पहिलो सिरिज नेपालले नेदरल्यान्ड विरुद्ध उसकै भूमिमा खेलेको थियो। दुई खेलको श्रृङ्खला नेपालले 1-1 को बराबरीमा टुङ्ग्याएको थियो। पहिलो खेलमा पराजित भएको नेपालले दोस्रो खेलमा उत्कृष्ट पुनरागमन गर्दै दुई खेलको श्रृङ्खला 1-1 को बराबरीमा टुङ्ग्याएको थियो। नेदरल्यान्ड विरुद्धकै टी20 सिरिज भने वर्षाले बिथोलिएको थियो। त्यसैगरी दोस्रो सिरिज खेल्यो युएई विरुद्ध युएईकै भूमिमा र ऐतिहासिक पहिलो एक दिवसीय अनि टी20को सिरिजको उपाधि समेत जित्न सफल भयो। ती तीन खेलको एक दिवसीय र टी20 श्रृङ्खला दुवैमा नेपाल 2-1 ले विजयी भएको थियो। उपाधि जितेर फर्किएको नेपाली राष्ट्रिय टोलीले आम समर्थकबाट भव्य स्वागत समेत प्राप्त गरेको थियो। त्यसैगरी राष्ट्रिय टोलीले वर्षको मध्यतिर टी20 विश्वकप छनौटको पहिलो चरणमा समेत सहभागिता जनाएको थियो। तुलनात्मक रूपमा नेपालभन्दा निकै कमजोर म्यानमार, भुटान, मलेसिया लगायतका टोलीहरू विरुद्ध नेपालले दरिलो प्रदर्शन गर्दै उक्त प्रतियोगिताको उपाधि जित्न सफल भएको थियो। U19 टोलीले यस वर्ष एसिया कपमा सहभागिता जनाएको थियो। भारत, अफगानिस्तान र युएईको समूहमा रहेको नेपालले भारत र अफगानिस्तान विरुद्ध पराजित भए पनि अन्तिम खेलमा युएईलाई पराजित गरेको थियो। त्यसअघि नेपाली U19 टोलीले भारतमा भारत र अफगानिस्तान विरुद्ध एक दिवसीय सिरिज समेत खेलेको थियो। महिला टोलीले समेत यस वर्ष पाएको अवसरलाई उत्कृष्ट ढङ्गबाट सदुपयोग गर्दै एसिया वुमेन्स टी20 च्याम्पियनसिपमा उपविजेता हुँदै नेपाल फर्किएको थियो। थाइल्यान्डसँग फाइनलमा पराजित भएको नेपालले फाइनलसम्म पुग्ने क्रममा उत्कृष्ट प्रदर्शन गरेको थियो। गत संस्करणको आइपिएलमा पहिलो पटक स्थान बनाएका युवा लेग स्पिनर सन्दीप लामिछाने यो वर्षभर व्यस्त रहे। आइपिएल लगत्तै क्यानाडा प्रिमियर लिग, त्यसपश्चात क्यारेबियन प्रिमियर लिग अनि अस्ट्रेलियाको Big Bash League, Bangladesh Premier League, Afghanistan Super League, T20 League, Pakistan Premier League खेल्दै हाल पुनः उनी आइपिएलमा खेलिरहेका छन्। सबै प्रतियोगितामा उनले उत्कृष्ट प्रदर्शन गरेका थिए। सन्दीपको चर्चा यो वर्ष नेपालमा मात्रै होइन, विश्वभर नै रह्यो। सन्दीपलाई आउँदो वर्षका लागि पनि धेरै धेरै शुभकामना। नेपाल क्रिकेट सङ्घ क्यानको विवाद र क्यानको सस्पेन्सनको इस्यु यस वर्ष पनि टुङ्गो नलाग्ने अवस्थामा रह्यो। यद्यपि यस बीचमा विभिन्न फ्रेन्चाइज लिग र अन्य क्रिकेटका प्रतियोगिताहरू वर्षभर भइरहँदा घरेलु क्रिकेट पुरै व्यस्त रह्यो। यो वर्ष एभरेस्ट प्रिमियर लिग र धनगढी प्रिमियर लिगले निरन्तरता पाउँदा पोखरामा पोखरा प्रिमियर लिगको समेत सफलतापूर्वक आयोजना भयो। एसोसिएटका उत्कृष्ट र टेस्ट मान्यता प्राप्त राष्ट्रका खेलाडी समेतको उपस्थितिमा सम्पन्न ती लिगले खेलाडीलाई व्यस्त मात्रै राखेन, आर्थिक रूपमा समेत निकै नै राहत प्रदान गरेको थियो। भौतिक पूर्वाधार नेपाली क्रिकेटले सधैँ भोग्दै आएको समस्या। सामाजिक कार्यमा अग्रसर धुर्मुस सुन्तली फाउन्डेसनले यो वर्ष एक महत्त्वाकांक्षी योजनाको घोषणा गर्यो, जसले नेपाली क्रिकेट क्षेत्रलाई नै तरङ्गित बनाएको छ। चितवनमा निर्माण गर्न लागि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला करिब 3 अर्ब रुपैयाँ सङ्कलन गरी 2.5 वर्षभित्रमा निर्माण गरिसक्ने बताइएको छ। जग्गा प्राप्त गरी डिपिआरको निर्माण फाउन्डेसनले अघि बढाइसकेको र निर्धारित समयमा नै उक्त रङ्गशाला बन्ने बताइएको छ। यस्तै रह्यो नेपाली क्रिकेटका लागि यो वर्ष। आउँदो वर्ष नेपाली क्रिकेटले ठूलो सफलता हात पारोस्, हाम्रो यही कामना। हामी पुनः उपस्थित हुने नै छौँ नयाँ वर्ष 2076 को शुभकामना। धेरै धेरै धन्यवाद।